हेलो गाइस, मेरो युट्युब च्यानलमा स्वागत छ, जेनी जेनिस च्यानलमा। आज बिहानै मेरो छोराले मलाई सरप्राइज दिनुभएको छ। उहाँले आएर इक्जाम टेस्ट लिनुहोस् भन्नुभयो। मैले इक्जाम टेस्ट लिइरहेको छु। उहाँले कति मिलाउनुहुन्छ। बाबु, तिम्रो क्यालकुलेटर कस्तो अरे? हिसाब कसरी गर्ने अरे?
यी मेरो क्यालकुलेटर।
कसरी गर्ने त?
त्यो महँगो पर्छ, हाम्रो यो सस्तो पर्छ।
हो, कति डिस्काउन्ट हुन्छ?
डिस्काउन्ट। जिरो डिस्काउन्ट। 5 रुपियाँ पनि लाग्दैन होला डिस्काउन्टै हाम्रो।
हो र?
गर्नुपर्छ आफै हातले।
अनि कसरी गर्ने त हिसाब त्यो क्यालकुलेटर, तिम्रो क्यालकुलेटरबाट?
1 2 3 4 गरेर।
हो, अनि माइनस गर्दाखेरि कसरी गर्ने त फेरि?
जस्तै 5मा 2 घटाउने, 5मा 2 घटाउने 3 बच्यो यसरी।
हो, अनि जोड्दाखेरि कसरी जोड्ने त?
ल 5मा 5 जोड्ने 10।
कसरी?
नाइ, 5मा 3 जोड्ने अनि 8 हुन्छ, यसरी जोड्ने।
हो, अरू अनि हिसाब कतिवटा मिलाउनु भयो त हजुरले?
हिसाब धेरै मिलाएको छु।
कतिवटा? धेरै भने कतिवटा मिल्यो? ए प्लस ल्याउनु पर्छ फेरि। ए प्लस नल्याएपछि लाज हुन्छ अहिले फेरि। मैले ए प्लस ल्याएपछि पुरस्कारको व्यवस्था गर्छु,
के हो पुरस्कार?
केही न केही गर्छु। अनि तिमी जस्तै साथीहरूले हेर्नुहुन्छ यो च्यानल, के भन्न चाहन्छौ तिमीले?
केही भन्दिनँ।
केही त भन्नु पर्यो त, इक्जाम आइरहेछ।
राम्रै छ भन्छन् होला साथीहरूले पनि सायद।
इक्जामको बेलामा के गर्ने के नगर्ने भनिदेऊ न यता।
इक्जामको बेलामा चिटिङ नगर्ने, अनि इक्जामको बेलामा अरूको नहेर्ने, इक्जामको बेलामा टाइम वेस्ट नगर्ने, अनि इक्जाम सकेपछि यिनी चिज गर्ने।
इक्जाम सकेपछि चिटिङ पनि गर्नुहुन्न त सानो।
इक्जाम सकेपछि हेर्न पाइन्छ त अरूको सकेपछि।
न यस्तो हो, चिटिङ चाहिँ गर्न पाइन्न कसैलाई पनि जिन्दगीमा चिटिङ गर्नुहुन्न है। चिटिङ गर्नु भनेको आफैलाई ठग्नु हो कि।